प्रचण्ड सरकारको कार्यकालमा रासोपाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ चर्चा र विवाद दुवैमा रहिन्। यद्यपि केही आरोप र विवाद खेपेकी श्रेष्ठले देशको शिक्षा क्षेत्र सुधारका लागि लिएको पहललाई भने अधिकांशले प्रशंसा गरेका छन्। सामान्य जीवनशैली र खरो स्वभावकी सुमना सार्वजनिक सभा समारोहमा कम देखिन् र मन्त्रालयकै काममा अधिकांश समय खर्चिन्। हालसम्म बनेको सरकारले शिक्षामा गर्न नसकेको काम सुमनाले परिणाम आउने गरी गरिन्, जसको मुक्त कण्ठले तारिफ गर्न योग्य छ। उनले शिक्षकहरू कुनै पनि राजनीतिक गतिविधिमा प्रत्यक्ष रूपमा संलग्न हुन नपाइने एजेन्डामा दरिलो रूपमा अडान लिइन्, जसका कारण 825 जना शिक्षकले पार्टीको सदस्यता नै त्यागे। 20 जना शिक्षकले त राजीनामा नै दिनु पर्यो। त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ताका लागि कार्यविधि र शैक्षिक क्यालेन्डर लागू गरिन् र त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्यता र पूर्वाञ्चल विश्वविद्यालय उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2080 निर्माण लगायतका तारिफ योग्य कामको सुरुवात गरिन्। सत्ता समीकरण फेरिएसँगै 4 महिने कार्यकालमा राम्रो प्रभाव छोडेर शिक्षा विज्ञान तथा प्रविधिबाट सुमना विदा भइन् र अहिले उनको सत्तामा एमालेबाट ओलीका प्रिय पात्र विद्या भट्टराई नयाँ शिक्षा मन्त्रीका रूपमा इन्ट्री गरेकी छन्। शिक्षा मन्त्री विद्या भट्टराईले निवर्तमान मन्त्री सुमना श्रेष्ठले सुरुवात गरेका केही क्रान्तिकारी कदमहरूलाई नजरअन्दाज गर्ने वा थप सुधार गर्ने कि त्यसैलाई निरन्तरता दिने भन्ने चुनौती छ। साथमा उनलाई मन्त्री बनाएका पार्टी र अध्यक्ष ओलीको आदेशलाई पनि अक्षरशः पालना गर्नुपर्ने बाध्यता उनी सामु छ। यी दबाव र चासोका बीच शिक्षा मन्त्री भट्टराईले नागरिक सामु सुमनाले बनाएको दबदबालाई बरकरार राख्नुपर्नेछ। यस्तोमा उनलाई काम गरेर परिणाम देखाउने भन्दा अर्को विकल्प पनि छैन। त्यसमा उनले आफू योजना नै बनाएर अगाडि बढ्न खोजेको र नतिजामुखी भएर काम गर्ने प्रतिबद्धता जनाएकी छन्। प्रारम्भिक ब्रिफिङ लिइसकेको भन्दै अनिवार्य र निःशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका एक महिनाभित्र बनाउने योजना उनले सुनाएकी छन्। उनको अर्को प्राथमिकता शिक्षण प्रणाली र परीक्षाको मूल्याङ्कन प्रणालीमा पुनरावलोकन गर्ने भन्ने छ।
आज पनि हामीले गुणस्तरीय विद्यालय शिक्षा, त्यो पनि सार्वजनिक क्षेत्रमा गुणस्तरीय विद्यालय शिक्षा निर्माण गर्न नै बाँकी छ भन्ने लाग्छ मलाई। आज हामी जुन विद्यालय शिक्षा सञ्चालन गरिरहेछौँ त्यो गुणस्तरीय छैन, सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन। त्यसलाई बढाउनु मेरो ठाउँमा आज म रहन्जेलसम्म त्यसलाई बढाउनु मेरो दायित्व हुन्छ।
शिक्षा मन्त्री भट्टराई आफै पनि उपप्राध्यापक पृष्ठभूमिकी हुन्। त्यसमा उनी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्, जसले गर्दा उनले शिक्षा सम्बन्धी समस्या र चुनौतीलाई नजिकबाट बुझेकी छन्। त्यसलाई व्यवहारमा कार्यान्वयन गरेर शिक्षामा आमूल परिवर्तन गर्दै इतिहासमा नाम लेखाउने अवसर शिक्षा मन्त्री भट्टराईलाई मिलेको छ। हालै सार्वजनिक एसईको नतिजालाई लिएर थुप्रै प्रश्नहरू उठेका छन्। मूल्याङ्कन प्रणालीलाई पनि कसरी पुनरावलोकन गर्ने भन्ने सवालमा पाठ्यक्रम र परीक्षासँग सम्बन्धित सुधारहरू गर्न आवश्यक देखिएको छ। यो सँगै त्रिभुवन विश्वविद्यालयको प्राविधिक पदमा नियुक्तिका आधार र मापदण्ड सम्बन्धी विनियम 2081 अनुसार अब विश्वविद्यालयमा डिन, क्याम्पस प्रमुख लगायतका पदमा उम्मेद्वारले राजनीतिक दलमा आबद्ध नभएको स्वघोषणा गर्नुपर्ने भएको छ। शिक्षा सुधारको मुख्य अवरोध दलीय राजनीति बन्दै आएको छ। समस्या पहिचान भएपछि त्यसको समाधान खोज्नु शिक्षा मन्त्रीको मुख्य चुनौती हो। शिक्षा क्षेत्र सुधारका लागि चुनौतीको चाङमा होमिएकी मन्त्री भट्टराईलाई एउटा युगान्तकारी कदम चाल्ने अवसर मिलेको छ। यसलाई उनले परिणाममुखी बनाउँदै गुणस्तरीय शिक्षाका लागि कस्तो सुधार गर्नेछिन् त्यो भने आगामी कालखण्डले प्रश्न नै पार्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।